मलाई बालेन शाह किन प्रधानमन्त्री हुनुहुन्न भन्ने कुरा प्रश्न किन छ? असल मान्छे हुनुपर्छ, जो बालेन शाह भए नि हुन्छ, दलेन शाह भए नि हुन्छ।
रवि भयो नि भयो,
बालेन शाहले जे गरेका छन् मेरो समर्थन छ, तिनले राम्रो काम गरेका छन्। बालेन शाहलाई अवरोध, राजनीति अवरोध एकातिर छ, अर्कोतिर चाहिँ बालेन शाहलाई अर्कोतिर अवरोध भने कर्मचारी बालेन शाहले चिनेका छैनन्, कर्मचारी मेरा भनेका छन्। त्यहाँ चाहिँ बालेन शाहका होइनन्, ती दलका कर्मचारी पहिलेदेखि आएका हुन्, ती भ्रष्ट छन्।
ती सब दलीय कर्मचारी।
बालेन शाहको नियत खराब छैन, कमाउँछु यहाँबाट भन्ने धारणा गरेका छैन।
यो 5 वर्ष भनेको मेयरको कार्यकाल हो, त्यसपछि प्रधानमन्त्री बनाउनु पर्छ भन्ने एकदम जोरदार आवाज उठेको छ।
होइन, त्यो त जनताले बनाउने हो, बनाउन जनताले चाहे त्यस जनताले बनाउने हो, जनताले बनाउँछन्। स्वतन्त्र उम्मेदवारहरू डराउनु पर्दैन। के बनाउनु पर्छ भनेदेखि उनको पछाडि जनता छ भन्ने कुराको धारणा, उनको बल भनेको जनता हो। भोलि यो नागरिकता विधेयक पास भएपछि त्यो जलस्रोतको सुरक्षा गर्न भनेर इन्डियन आर्मी नेपालमा आएर बस्छ। दल बदमास भएपछि सबै त्यहीँबाट बदमासी सुरु हुन्छ। त्यसको विकल्प जनताले स्वतन्त्र उम्मेदवार बनाउन थाले। नियत असल भएको मान्छे भयो भने प्रधानमन्त्री होस् कि मन्त्री होस् कि मेयर होस् कि कुनै पनि ओहदाको मानिस होस्, कर्मचारी भए पनि असल नियतको मान्छे छ भने त्यसलाई असल गर्छ।
परिपक्व होला नि। स्वागत छ डाक्टर साहब यहाँलाई।
नमस्कार, धन्यवाद।
बालेन शाहले अहिले जे जस्ता कामहरू गरिराखेका छन्, दिनौँ जसो डोजर लिएर निस्किराखेका छन्, 35 दिनको सूचना त दिएका थिए। यो घटनालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ, यो विषयवस्तुलाई कसरी लिनुभएको छ? मैले यहाँबाट सुरु गरेँ।
बालेन शाहको नियत खराब छैन, कमाउँछु यहाँबाट भन्ने धारणा गरेका छैन। अब त्यो धारणा परिस्थितिमा जाने बेला आलोचकले त्यो एक दुईवटा काम बालेन शाहले जे गरेका छन् मेरो समर्थन छ, तिनले राम्रो काम गरेका छन्। तर त्यो काम गर्ने तरिकामा चाहिँ अलिकति विवेकको पाटो पनि आउँछ कि विवेक प्रयोग गर्नुपर्ने पाटो पनि आउँछ। कहीँ कहीँ विवेक नपुगेको हुनसक्छ, त्यसलाई सुधार्न सक्ने चान्सेस छ। पार्टीको नेतृत्वमा आदेशमा गर्नुपर्ने होइन बालेन शाहलाई। बालेन शाहले तुरुन्तै सुधार्न सक्छन्, त्यो उनले अनुभव प्र्याक्टिकल्ली काम गर्न आउँदा सुधार्न सक्छन्। उदाहरणको लागि मलाई बालेन शाहका सबै काम कुरा उनीहरूको नियतले गरेर जे गरेका छन् त्यो बालेन शाहको भन्नुहोस् या धरानको मेयरको भन्नुहोस् या हमालको भन्नुहोस्, यी सबै ठाउँमा यिनीहरूले राम्रो काम गरेका छन्।
हजुर, अर्क साम्पाङको धनगढीको।
यिनीहरूको नियत असल। सबैभन्दा महत्त्वपूर्ण मान्नुपर्ने आम नागरिकले मान्नुपर्ने कुरा के हो भने उनीहरूको नियतमा खोट छैन। काम गर्ने बेला अलिकति त्रुटि हुनसक्छ। जस्तो बालेन शाहको कुरामा म एउटा कुरामा के भने त्यो सडक अवरोध गरेर पसल थाप्नेहरूलाई सडक अवरोधबाट हटाउनुपर्छ भन्ने नीति चाहिँ राम्रो हो। तर गरिब हो, त्यो सडकमा बेच्ने गरिब हुन् र ती गरिबलाई तिनलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरा छोडेर लखट्ने
तर 35 दिनको समय सीमा चाहिँ दिएको थियो है सूचना, 35 दिनको जुन समय सीमा दिनु पर्थ्यो त्यो चाहिँ दिएको
मात्र होइन, तर त्यो त्यसरी हुँदैन, त्यो कठालाई हुँदैन। ती काठमाडौँ नगरमा बेरोजगार मान्छे हुन् नि, नगर बेरोजगार हुन्, गरिब हुन्, विपन्न हुन्, कोही कोही र बाध्यताले गरेका हुन्।
हो। हो नि, त्यो दिउँसभरि व्यापार गरेर बेलुका छाक टार्नेहरू हुन्। हो,
अब त्यस्तो फोहोर त राजनीतिको दलको घर घरै छ, सिंहदरबारमा छ। त्यो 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 खराब गर्ने मान्छे त्यो खराब गर्ने बाटो होइन। यस्तो काम कुरा गर्नलाई अलि विवेक पुर्याउन पर्ने अवस्था त्यहाँ थियो बालेन शाहले। अझ पनि अब पनि विवेक पुर्याउनु पर्छ भन्छु म। तिनलाई मार्केट ठाउँ ठाउँमा मार्केटको व्यवस्था, हाट बजारको जस्तो मार्केटको व्यवस्था काठमाडौँको कहाँ कहाँ उपयुक्त हुनसक्छ त्यो मार्केटको व्यवस्था गर्ने, त्यो हाटमा लैजाने। अनि सडकमा पनि हरेक मान्छे त्यो सडकमा बस्ने हरेक मान्छेको दर्ता गर्नुपर्छ। हरेक त्यो सडकमा फुटपाथमा गर्ने के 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 सिप छ, के काम गर्छ, तरकारी बेच्ने हो कि मकै पोलेर बेच्ने हो कि त्यो गर्ने, त्यो काम गर्नेको लिस्ट बनाएर तिनीहरूको लिस्ट राख्नु पर्यो नगरपालिकाले।
पसल दर्ता गर्ने।
त्यो लिस्ट राखिसकेपछि त्यो काम गर्ने मान्छेलाई 2 घन्टा कमसेकम त्यो रोजगारको निमित्त 2 घन्टा पाउने गरेर कुपन दिनु पर्यो। त्यो उनीहरूले बेच्ने ठाउँमा घाँटीमा जोडाउनु पर्यो त्यो परिचय पत्र। 6 बजेबाट 8 बजे हो कि बेलुका 8 बजेबाट 10 बजे बिहान हो कि कुन ठाउँमा भोटाहिटीको यो कुनाको यो कर्नरमा यतिजना मान्छेले यतिजना त्यो घाँटीमा परिचय पत्र दिएर त्यो बेलामा लखट्ने त कुनै भने त्यो दिएको बेला उल्लङ्घन गरेर, दिएको ठाउँ उल्लङ्घन गरेर बस्यो भने अनि लखट्ने हो, अनि कारबाही गर्ने हो तिनीहरूलाई।
हो
अब यो चाहिँ रोजगार दिने भन्ने समस्या राष्ट्रिय समस्या हो नि।
हो
राष्ट्रिय समस्या त स्थानीय इकाइकोले पनि अलिकति रोजगार त उत्पादन गर्नु पर्यो नि, अनि स्थानीय इकाइले गर्नु पर्यो, अनि
हो। स्थानीय र केन्द्रीय सरकार मिलेर समन्वयमा गर्नु पर्यो।
समन्वयमा त्यो काम गर्नु पर्यो। तर त्यो काम गर्दाखेरि सडकमा बेच्नै पाइन्न भन्ने कुरा चाहिँ अब एसियन देशमा यो सम्भव छैन।
हो
अब यो एसियन देशमा अमेरिकाको सपना देखेर, बेलायतको सपना देखेर, जर्मनीको सपना देखेर हुँदैन। एसियन देशमा एउटा मानवीय नाताले तिनलाई रोजगार पनि नगरपालिकाले दिएको छ। रोजगार नगरपालिकाले दिएको रोजगार फिल गर्नु पर्यो कि ती सडकमा बस्नेहरूले। तर सडकमा बस्नेहरूले सडकै जाम गरेर अर्कालाई बाटै बन्द गरेर नचाहिने काम गरेर गर्ने बाटोमा त तिनको पनि ढङ्ग छैन, त्यो पनि गर्न नहुने काम। त्यो गर्न नहुने कामलाई बालेन शाहले गरेको कुरा ठिक छ, तर तिनलाई चाहिँ रोजगार दिएर कसरी व्यवस्थित गर्ने भन्ने कुरा त्यो एकै दिन निर्णयबाट आउने कुरा होइन, गर्नुपर्ने काम हो। सडकमा हटाउनु पर्छ, त्यो उसले गरेको ठिक छ, तर सडकमा हटाउनेलाई कसलाई हटाइरहेको छु भन्ने कुरा पनि थाहा पाउनु पर्यो। मानवीय हिसाबले तिनको रोजगारको र तिनको परिवारको छोरा पढाएछन्, छोरी पढाएछन्, यहाँ त्यो काम गरेर केही त गरेका छन्, भाडा तिरेर केही गरेका छन्, त्यो रोजगारको तिनलाई त्यहाँ लगट्नु भनेको तिनको घर खेत नभएर अरब जान पनि नसकेर बसेका मान्छे हुन् नि त।
हो हो
अब नगरपालिकाले जति रोजगार दिन सक्छ त्यति गाउँपालिकाले सक्दैन कि। नगरपालिकाले रोजगार दिने बेलामा यस बेला म रिजर्भ के छु भने त्यो ठेला गाडा लैजाने, भत्काइदिने, आगो लगाइदिने, कुट्ने पिट्ने त्यो नगर प्रहरीबाट त्यो बढी काम हो। तर त्यसको तिनलाई व्यवस्थित गर्ने कुरा चाहिँ वैज्ञानिक तरिका छन्, विज्ञानसङ्गत रूपबाट गरिन्छ। सडक पनि अवरोध नहुने, तिनले तिनको रोजगार पनि नहुने, त्यो कुरा चाहिँ मलाई थाहा छ। म त्यो किसिमको कसरी गर्ने भन्ने कुरा थाहा छ। म जस्तो त्यहाँ यही स्थानीय इकाइको प्रशासनमा विज्ञ अरू पनि मान्छे छन्, त्यो मान्छेको सरसल्लाह लिएर गर्नुपर्छ। त्यो हुइम्स आएर त्यो नगरमा मान्छे नगर भने जस्तो गर्नु
हो। तपाईँले यो भनिरहँदा तपाईँले जे जस्ता कुराहरू जहाँ जहाँ सुधार पर्ने कुराहरू भन्नुभयो नि अहिले बालेन शाहले, हो यी कुराहरू सुधार्ने हो भने धेरै व्यक्तिहरूको विश्लेषण, धेरै व्यक्तिहरूको भनाइ के आछ भने तपाईँले भनेकै कुराहरू चाहिँ अलिकति कमजोरी देखिए। यी कुरा सुधार्ने हो भने र निरन्तर अहिले जुन गतिमा काम गरिराखेका छन् यही गतिमा काम गर्ने हो भने 5 वर्षभित्र काठमाडौँको मुहार फेरिन्छ, 5 वर्षभित्र काठमाडौँको मुहार फेरिन्छ, यो विश्वस्तरीय सहर बन्छ भन्ने कुरा आइरहेछ।
फेरिन्छ। विश्वस्तरीय सहर त अब जनसङ्ख्याको हिसाबले र क्षेत्रफलको हिसाबले विश्वस्तरीय सहर बनिएको छ। यसलाई पर्यटकीय सहर पनि बनाउनु, नेपाल चाहिँ पर्यटनमा विश्वमा चाहिँ अब विकल्प नभएको पर्यटनको स्थल हो। काठमाडौँ नगरले पर्यटनको क्षेत्रमा पनि ठुलो योगदान दिन सक्छ। त्यस क्षेत्रमा चाहिँ पहिलेका मेयरहरूले अब बालेन शाहलाई एउटा खराबी के छ भने, एउटा काम गर्न अप्ठ्यारो के छ भने पहिलेका मेयरहरूले, यसभन्दा पहिलेका लगातारका मेयरहरूले काठमाडौँ नगरलाई नराम्रोतिर बेसकेरी धकेलिदिएका छन्, नराम्रा कामहरू धेरै गरिदिएका छन्, तिनलाई सुधार्नलाई गाह्रो छ।
हेर्नुहोस् त। हो
अब बालेन शाहलाई एउटा मैले के देखेँ भने हतार एउटा जम्मै ठाउँमा विकार विकृति जसरी हामीले देखाएका छौँ नि, बालेन शाहले पनि देखाएको छ।
हो।
अब त्यो विकार र विकृति भएपछि जम्मै यी विकारलाई हान डाङडुङ गरेर ओभरनाइट 2-3 दिनमै मैले जम्मै मिलाम भनेर आत्तिएर लागेको जस्तो छ। अब यसमा अब त्यो यो सबै पैसो आएपछि केही पनि नहेर्ने पहिलेको त्यो
दलीय नेताहरू, दलीय मेयरहरू,
दलीय मेयरहरू पैसो आएपछि केही पनि नहेर्ने हिसाबले काम गरेर काठमाडौँ बिगार्ने अवस्थाका
आज हेर्नुहोस् त ती व्यापारी व्यवसायीहरूको ती नेताहरूसँग लिङ्क रहेछ। जब ती अनाधिकृत भवनहरू बालेन शाहले भत्काउन लागे, नेताहरू त 101 नेताहरू उत्रिएका छन् बालेन शाहको विरुद्धमा।
त्यति मात्रै होइन, तपाईँले त्यो नेताकोले नियुक्ति गरेका कर्मचारी काठमाडौँ महानगरपालिकामा छन्। त्यो खराब काम गरेर यसो यसो गरे भनेर सिकाउने पनि काठमाडौँ महानगरपालिका कर्मचारी नै छन्। कर्मचारी दलको र कर्मचारीको मिलोमतोमा दललाई चन्दा दिनेले यस्तो बदमासी काम गर्न पाउने छुट चाहिँ दिन्छ, जुन छुटमा दलले नियुक्ति गरेका काठमाडौँ महानगरपालिका कर्मचारी जुन छन् त्यो कर्मचारीको सहयोगले बनाएछ।
हो
अब यो चाहिँ कुरालाई अब बालेन शाहले सधैँ सावधानी लिनुपर्ने कुरा के भने दलका वडा सदस्य दलबाट निर्वाचित भएका उनको विरोधमा चाहिँ दलले उठाउन सक्ने सम्भावना छँदैछ।
हो,
काठमाडौँ जति असल भए पनि बालेन शाहलाई अवरोध, राजनीति अवरोध एकातिर छ, अर्कोतिर चाहिँ बालेन शाहलाई अर्कोतिर अवरोध भने कर्मचारी बालेन शाहले चिनेका छैनन्, कर्मचारी मेरा भनेका छन्, त्यहाँ चाहिँ बालेन शाहका होइनन्, ती दलका कर्मचारी पहिलेदेखि आएका हुन्, ती भ्रष्ट छन्, ती काठमाडौँको पुलिसकामा पनि दलका मान्छे छन्, नगर प्रहरीमा पनि नगर कर्मचारी सबै कर्मचारीहरू पनि त्यसमा छन्।
ती सब दलीय कर्मचारी, नगर प्रमुख त चेन्ज गरिदिनु भयो।
बालेन शाहले तिनीप्रति सावधानी लिनुपर्छ। तिनले बालेन शाहले अन्तत्वगत साथ दिँदैनन् र नयाँ नियुक्ति गर्नेलाई निष्कलङ्क नियुक्ति, बालेन शाहले जो निष्पक्ष भएर हेर्छ नि, त्यस्तो निष्पक्ष भएर हेर्ने भएपछि बालेन शाहले शक्तिको लागि भन्यो भोट हाल्ने। हामी सर्वसाधारण मानिस जसले जिताएर भोट हालेर बालेन शाहलाई त्यो ठाउँमा पुर्याए, बालेन शाहको शक्ति भनेको त्यो हो।
हो,
बालेन शाहको शक्ति नगर प्रहरी होइन, बालेन शाहको शक्ति नगरमा दलबाट जितेका वडा सदस्य, वडा सभासद कुनै पनि होइनन्। बालेन शाहको शक्ति भनेको कर्मचारी हिजो नियुक्ति भएर ती चाहिँ दलका मेयरहरूले मेयरका पालामा दलका पालामा नियुक्ति गरेका कर्मचारी बालेन शाहको शक्ति होइन। बालेन शाहले अहिले स्वतन्त्र, बालेन शाह जस्तै सधैँ स्वतन्त्र मेयरहरू जति छन् सबैले सावधानी लिनुपर्ने अवस्था मुख्य कारण यही हो। र त्यस्ता कर्मचारीलाई राम्ररी चलेर कर्मचारीलाई एज ए रुलभित्र पारेर तिनीहरूलाई दण्ड दिनुपर्ने अवस्थातिर पनि एकातिर गएर खराबलाई फाल्दै असललाई थप्दै, खराबलाई फाल्दै असललाई थप्दै गरेर 4 वर्षभित्र भने पछिल्लो 1 वर्ष पनि महत्त्वपूर्ण हुन्छ, 3-4 वर्षभित्र कर्मचारीको रिप्लेसमेन्ट पनि गर्नुपर्छ।
कसैलाई थप्दै
स्वतन्त्र निष्पक्ष कलङ्क जनसेवी भावना भएको कर्मचारी आउने ठाउँ पनि बनाउनुपर्छ र सहज हुन्छ, सक्छन्।
त्यो भयो भने बालेन शाहलाई काम गर्न सहज हुन्छ, काम गर्न सक्छन्।
बालेन शाहको अहिलेसम्मको काम गर्ने कुरामा चाहिँ कुनै कुरा छैन, कहीँ विवेक, मैले भने विवेक पुगेको छैन ठाउँ ठाउँमा त्यो किसिमको। जस्तो उदाहरणको लागि अहिले भत्काएर लिएर जाने त्यो फुटपाथमा एक दसैँको बेला सामान बेचेर एक वर्षसम्म छोराछोरी खानुपर्ने पाड्नुपर्ने भन्ने जुन चाहिँ भाडामा तिर्ने छन्, भाडा तिर्ने, त्यो त नगरपालिकाको पूर्व मेयरहरूको कर्तृत्वको कारणले भएको हो नि।
हो, दसैँ खर्च जुटाउनु पर्ने।
त्यो चाहिँ जुन मान्छे अब त्यो भोटाइटीको काण्ड भन्नुहुन्छ भने भोटाइटीको त्यो बनाएको पञ्चायतकालमा हो, त्यहाँ पसल थाप्न भनेर बनाएको त होइन पञ्चायतकालमा।
हो हो,
तर बहुदलीय व्यवस्था आएका मेयरहरूले त्यसैबाट नि आम्दानी बनाउने भनेर लाए,
त्यहीँबाट लिए दिए छोडिदिए, जे जे गरोस्।
दिए छोडिदिए होइन, कमाउने खाने थलो बनाए, आफ्ना मान्छेलाई दिए, आफ्नो नियुक्ति गरे, त्यो किसिमको गरेर गरे। अब त्यो लाउमा पाएर पार्टीलाई घुस दिएका छन्, पार्टीलाई पैसा दिएका छन्, चन्दा दिएका छन्, अनि पार्टीले कारबाही गर्दैन, चुप्प लाएर बस्यो। अनि त्यसले सटर थप्यो, दोकानदार थप्यो, आम्दानी उसले पनि गर्ने भयो। एउटा बदमास भएपछि त सबै बदमास त हुँदै जान्छन् नि त।
हो,
बदमास बदमास जङ्गल हुन्छ। दल बदमास भएको हुनाले ठेकेदार बदमास भए, ठेकेदार बदमास भएको हुनाले चाहिँ अरू चाहिँ उद्योगपतिहरू बदमास भए, उद्योगपति बदमास भएपछि पसलेहरू कालाबजारीहरू बदमास भए। अब यो सबै कुरा त मुख्य सत्तामा जाने दल बदमास भएपछि सबै त्यहीँबाट बदमासी सुरु हुन्छ। त्यसको विकल्प जनताले स्वतन्त्र उम्मेदवार बनाउन थाले, दलविहीनताको आवाज उठ्यो। दलविहीनताको अहिले आवाज उठाएको छ, किनभने दलभित्र पनि त दलीय बात दल र सिद्धान्तमा त
दलका नेताहरू दलका मान्छेहरू त जति राम्रो भयो नि दलले कामै गर्न नदिँदो रहेछ।
हो, त्यो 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 अवस्था भएको हुनाले यो सावधानी
हेर्नुहोस् त। हो, यही बालेन शाहको कुरामा नि अब करिब करिब यो विषयको अन्तिममा बालेन शाहले जे जस्ता कामहरू गरिरहेछन् ठिक छ, यही द्रुत गतिमा काम गर्यो भने ठिक छ, राम्रो छ, र केही सुधार गर्नुपर्ने कुराहरू छन्, त्यो अघि तपाईँले नै भन्नुभयो। यी सुधार गरेर यसै गरी काम गर्यो भने अबको यो 5 वर्ष भनेको मेयरको कार्यकाल हो, त्यसपछि प्रधानमन्त्री बनाउनु पर्छ भन्ने एकदम जोरदार आवाज उठेको छ।
होइन। त्यो त जनताले बनाउने हो, बनाउन जनताले चाहे त्यस जनताले बनाउने हो, जनताले बनाउँछन्। त्यो बनाउने पद्धति भएन कि अहिले त जनताले बनाउने होइन कि दलमा त अहिले
होइन, बालेन शाह प्रधानमन्त्री बन्दै गर्दा तपाईँको पनि समर्थन रहन्छ? यसै गरी
किन नहुने, किन नहुने? मलाई बालेन शाह किन प्रधानमन्त्री हुनुहुन्न भन्ने कुरा प्रश्न किन छ? असल मान्छे हुनुपर्छ, जो बालेन शाह भए नि हुन्छ, दलेन शाह भए नि हुन्छ।
रवि भयो नि भयो,
यी दलका मान्छेहरूले असल काम गरे भए यिनलाई गाली किन गर्थ्यौँ र हामीले? जय जय भन्थ्यौँ नि, यिनको पनि जय जय भन्थ्यौँ नि। त्यो असल मान्छे भएपछि पार्टी जन हिसाबले जसो इन्डियामा मोदीले गरेको छ, इन्डियाको लागि, इन्डियनको लागि, हितको लागि गरिरहेको छ, उसले आफ्नो निहितमा एकजना मान्छे पनि आफ्नो मान्छे राखेको छैन, आफ्नो निहित स्वार्थको मान्छे देशको लागि काम गर्नु। उसले नेपालको लागि खराब गर्यो त्यो, तर उसको देशको लागि त राम्रो गर्यो नि त, अनि काम गरेको छ नि।
हो, उसको देशको पक्षमा त काम गरेको छ।
त्यो किसिमको हिसाबले यो मेयर, काठमाडौँको मेयर अब जे जे ओहदामा जालान, जसरी जालान, त्यो किसिमको पोलिटिकल सिस्टम
तर विश्वको उदाहरण हेर्ने हो भने यस्ता चर्चित चर्चित नगरका मेयरहरू चाहिँ प्रधानमन्त्री बनेको इतिहास छ है विश्वमा।
छ छ छ। को असल मान्छेलाई हुने कुरा चाहिँ, असल मान्छेले गर्ने कुरा चाहिँ असल जगबाट नै सुरु हुन्छ। र खराब पहिले बालेन शाहलाई मैले के भने, बालेन शाहले गरेका काम गर्दा भएका गल्तीले आलोचना, जुन जुन कुरामा आलोचना भए त्यो आलोचना पनि त्यो गल्ती गर्ने नियत त बालेन शाहको छैन नि त।
हो, केही नजानेको होला सक्लान्, केही काँचो, केही भर्खरको अपरिपक्व होलान्।
त्यो हिजो अब नियत असल भएको मान्छे भयो भने प्रधानमन्त्री होस् कि मन्त्री होस् कि मेयर होस् कि कुनै पनि ओहदाको मानिस होस्, कर्मचारी भए पनि असल नियतको मान्छे छ भने त्यसले असल गर्छ, त्यसले नियतलाई समर्थन गर्ने हो। अहिले स्वतन्त्र तिनवटा मेयरले जुन काम गरिरहेछ उनीहरूको नियत सफा छ। नियत सफा भए काम गर्ने तरिका व्यक्ति अनुसार फरक हुन्छ।
तर यी स्वतन्त्र उम्मेदवारहरू जो जो आए, अब उम्मेदवार बन्ने भनेर रमेश खरेल, रविन्द्र मिश्र लगायतका रवि लामिछाने, बालेन शाहहरू जो जो आइराखेका छन्, जो जसले राम्रा कामहरू पनि गरिराखेका छन्, जनताको विश्वास पनि लिइरहेका छन्, यिनीहरूमा एमालेका पूर्व मन्त्री युवा नेता महेश बस्नेतले यिनीहरू देशी विदेशी शक्ति हुन्, यिनीहरूलाई परास्त गर्नुपर्छ, जे गर्न मन लाग्छ गर्दा हुन्छ, परेको म बेहोर्छु भने।
अब त्यो उनको चरित्रलाई पहिले हेर्न पर्यो, उनको राजनीतिक चरित्रलाई हेर्न पर्यो। उनको राजनीतिक चरित्रबाट उठेको मानिस मैले देखाएको छैन। उनी डन प्रवृत्तिबाट ठेक्कापट्टा बल प्रयोग गर्ने डन प्रवृत्तिका मान्छेबाट आएको हो। उनको जब चरित्र, उनको चरित्र ठिक छैन भने जुन बेला जहिले जहाँ पनि जे बोल्ने अवस्थाका मान्छे हुन्। त्यसो हुनाले त्यो उसले के भन्यो भन्ने कुरा मेरो चासो छैन।
तर एउटा पूर्व मन्त्री भइसकेका मान्छे, एउटा शक्तिशाली पार्टीको शक्तिशाली नेताले भन्दाखेरि भोलि उसका कार्यकर्ताले यी जो जो अहिले मैले नाम लिएँ ती नेताहरूलाई केही गरे, ती मान्छेहरूलाई केही गरिदिए, भौतिक आक्रमण, साङ्घातिक आक्रमण हुनसक्छ, त्यस्तो केही गरिदियो भने त फेरि नेपाली जनताको आशा भरोसामाथि कुठाराघात होला नि त।
त्यो जनता उठ्नु पऱ्यो। त्यस्तो बेलामा चाहिँ त्यसो गरेपछि त त्यो संविधान पनि नमानेको, नियम पनि नमानेको, कानुन पनि नमानेको, मूर्ख भयो। मूर्ख भयो। मैले डन प्रवृत्तिबाट उठेको मानिसको बोली पनि त्यस्तै हुन्छ, गर्ने काम पनि त्यस्तै हो।
हेर्नुहोस् त, आज खुल्लम खुल्ला बोलेका छन्, मिडियामा छरपष्ट छ, जनता चुपचाप छन्।
होइन, त्यो मात्रै होइन, त्योभन्दा बढ्ता छेपाबार चाहिँ छेकाबार लगाउने, त्योभन्दा बढ्ता छेकाबार त माओवादीका तर्फबाट छन्। त्यस्ता डन प्रवृत्तिका माओवादीमा अझ धेरै
तर माओवादीका वाइसिएलका अध्यक्षले चाहिँ बालेन शाह अगाडिबाट हामी तिम्रो साथमा छौँ भनेर चाहिँ भनेका छन् है।
होइन। अब त्यो एउटा दुइटाले त्यो भने त्यो अब दलकाले भन्ने कुरामा मेरो समर्थन छैन।
हो
राम्रो कुरा भने पनि नराम्रो कुरा भयो भने, किनभने तिनी दलले आफ्नो गेम चेन्जिङ गर्ने, राजनीतिमा चाहिँ सत्तामा जाने र सत्ता भत्काउने गेमको आधारमा यी कुरा गर्छन् कि त्यो गेमको आधारमा बोल्नुपर्ने गर्नुपर्ने कुरा के भने असल काम गर्यो कि खराब काम गर्यो शुद्ध मनले समीक्षा गर्नु पर्यो कि शुद्ध मनले समीक्षा गर्नु पर्यो कि त्यो दलीय गेम प्लान गरेर त्यो दलको गेम खेल्न भएन कि।
हो। तर आज अघि मैले जो जो नाम, यिनीहरूको त भविष्य व्यक्तिगत जीवनै दाउमा लागे जस्तो देखियो नि, खुकुरीको धारमा छ जस्तो देखियो नि। हेर्नुहोस् त, यसरी भन्छन्।
होइन, यो यसमा चाहिँ बालेन शाहहरू भने स्वतन्त्र उम्मेदवारहरू डराउनु पर्दैन। के बनाउनु पर्छ भनेदेखि उनको पछाडि जनता छ भन्ने कुराको धारणा, उनको बल भनेको जनता हो, जनताको चाहना अनुसार काम
ए यी बालेन शाह, रविन्द्र मिश्र, रवि लामिछाने लगायतका जो मान्छेहरू छन् जसलाई चाहिँ आक्रमण गर्छु भने चाहिँ यिनीहरूको पक्षमा जनता छन् र यिनीहरूको बल भनेकै जनता हो।
हो। बल जनताले नदिइकन यिनीहरूले शासकीय शक्तिमा जान पनि सक्दैनन्। जान्छु यिनीहरूले गरेनन् काम, त्यसकारण हामीले जान्छौँ भने, तर जान्छौँ भनेर चाहिँ मैले अब यसमा सबै व्यक्तिको बेग्ला बेग्लैले बालेन शाहको तुलनामा लैजान सक्दिनँ मैले, किनभने तिनले दलमा दल दर्ता गरेका छन्।
हो काम गरेको छैनन्।
अब मैले चिनेका मान्छे छन् जम्मै जम्मै मलाई पनि चिन्छन्, मैले पनि चिनेको छु। त यसमा चाहिँ मैले दल दर्ता गरिसकेपछि यो संविधान अहिले भएको संविधान नै यो सबै कामको बाधक भएको र दल दर्ता गरेर यही संविधानभित्र मानेर संविधानको यो सुधार गर्छु यसरी भन्ने पनि यिनीहरूको मेनिफेस्टोमा छैन। त्यसकारण चाहिँ मैले लामिछानेको कुरा गर्नुहुन्छ भने, रवि लामिछानेको कुरा गर्नुहुन्छ भने रवि लामिछानेको पत्रकार रवि लामिछानेमा जति कुशल छन्, राजनीति रवि लामिछानेमा यो प्रथम गासे मच्छिका सन्निपात भन्छ नि, पहिल्यै गाँसमा झिँगा पर्यो ढुङ्गा लायो भने जस्तो, पहिलो गाँसमा ढुङ्गा लायो भने जस्तो उनले के गरे भने, के भने भने यो समय अहिले भएको राजनीतिलाई सुधारेर नयाँ असल आदर्श राजनीति बनाउँछु भने उनको पहिलो घोषणा नै यो कुरा आयो।
रवि लामिछाने ढुङ्गा हो हो हो
अब यो कुरा गर्ने मान्छेले यो जुन कुरा सबै विकारको मूल कारण, विकारको मूल कारण नै संविधान छ। त्यो संविधानभित्र दल दर्ता गएर त्यही संविधानलाई समर्थन गरेर त्यही संविधानमा यही पार्टी सिस्टमलाई यिनै नेतालाई सुधारेर म असल बनाउँछु भन्नेतिर लाग्ने अवस्था चाहिँ जुन लागेका छन् त्यो चाहिँ अब क्विक क्विक सत्तामा जाने उपाय मात्रै भयो त्यो। अब उनको क्यालकुलेसन मैले मोटामोटी गएको बेला चाहिँ अहिलेको यो संविधानले दिएको अधिकारमा खसेको भोटको समानुपातिक तर्फको भोटबाट कमसेकम म एकजना भए पनि
3%। म एकजना जितौँ, 3% मत ल्याउँ, राष्ट्रपति बनाऊ।
बनाऊ भन्ने भावनाले यी सबै कुरा भएछ। त्यो एकजना संसदमा गएर केही गरेन, त्यो एकजना त असल मान्छेभित्र संसदमा भक्तपुरको प्रेम सुवालले गरे जति सबै सांसदले गरून् त
प्रेम सुवाल। तर हेर्नुहोस् त, अब स्वतन्त्र उम्मेदवार भन्दैछन्, स्वतन्त्र उम्मेदवार 8-10 जना आए प्रेम सुवाल जस्ता भने संसदमा त हङ्गामा हुने हो नि त।
हुन्छ। हो, त्यो असल त्यस्ता किसिमको भयो भने एक दुईजना भएर यिनी गएर एक दुईजना भएर हुने होइन। तर अहिलेको अवस्थामा हुँदाखेरि चाहिँ कस्तो देखिन्छ भने पञ्चायत कालमा पार्टीहरूले पञ्च भएर चुनाव लडेर पार्टीको पक्षमा काम गर्ने चारजना जिताएको थियो नेपाली काङ्ग्रेसले। अब तिनीहरूले हङ्गामा यसै हङ्गामा मचाएर चाहिँ बहुदलीय व्यवस्था ल्याउँछु भनेर ल्याएको थिए, पुरै असफल भयो कि। अब यसमा गएर यो चाहिँ स्वतन्त्र उम्मेदवार त्यहाँ गएर असल काम गरेर संसदबाट हुनुपर्ने खराब, संसदमा हुनुपर्ने खराबीलाई सुधार्न चाहिँ सक्लान् 4-6 जना। अब सुधार्न के सकेन भने प्रेम सुवालले हरेक बुँदा जनताको पक्षमा देशलाई चाहिने देशको आवश्यकता अनुसार जाने कुरा कुदेर गरेको छ। एमसिसीको बारेमा उसले बोलेको कुरा हेर्नुहोस्, अहिले नागरिकता ऐनको बारेमा बोलेको,
हो, हरेक विषयमा तयारी गरेर आउँछन्, हरेक विषयमा उनको दमदार हुन्छ, सटिक हुन्छ, एकदम जनताको मनमनमा बस्ने किसिमको हुन्छ।
अब जनताको भावनालाई बुझेर चाहिँ लिएर आउँछ प्रेम सुवाल जस्तो। अब त्यस्तो त्यही बराबर काम चाहिँ कम्युनिस्ट भएको नाताले चाहिँ केसीको पनि पार्टी छ नि, एउटा छ नि त।
चित्रबहादुर केसी, दुर्गा पौडेल हुनुहुन्छ।
अब उसले सिन्को पनि भाँच्न सकेको छैन होइन, उसले केही पनि गर्न सकेन।
हो,
अनि त्यो चिज गएर नियत के भने दलभित्र भए साम्यवादीभित्रका भए, अनि त्यसपछि उसको ऊ केही पनि चाहेको छैन।
भनेपछि व्यक्तिमा निर्भर गर्दो रहेछ। जस्तो दुवै साम्यवादी दल, दुवै कम्युनिस्ट दल व्यक्तिमा निर्भर गर्यो नि त।
हो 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 हो
उता जनमोर्चाले के गर्न नसक्ने, यतापट्टि प्रेम सुवालले त्यस्तो दमदार दिने, सधैँ हाई हाई हुने।
हो। अब यी सब कुराले हेर्दाखेरि चाहिँ व्यक्तिले पनि हामी यो दुइटै व्यक्ति पनि हुन्छ, सिद्धान्त, व्यक्ति सिद्धान्त खराब भएर व्यक्ति असल भए पनि काम गर्न सक्दैन। उदाहरणको लागि प्रेम सुवालले कुरा लिएर आयो, काम गर्न सकेन।
हो,
अब व्यक्ति खराब भयो भने व्यवस्था असल भए पनि काम गर्न सक्दैन।
असल भयो भने काम छैन। हो,
उदाहरणको लागि चाहिँ सूर्यबहादुर थापा त्यस बेलाको पञ्चायत व्यवस्थालाई असल मानेको थिए, तर सूर्यबहादुर थापालाई इन्डियाले लिएर इन्डियाले आफ्नो इच्छाअनुसार काम गराउनेमा लगाए आखिरी अन्तिम क्या। त्यसो हुनाले पद्धति पनि असल चाहिन्छ, व्यक्ति पनि असल चाहिन्छ।
ल हामी ठ्याक्क अन्तिम निष्कर्षमा व्यक्ति पद्धति त असल चाहिन्छ नै, तर अब अहिले त्यो परिवर्तन हुने त्यो सम्भावना देखिन्न, त्यसका केही हुन सक्छन् बाटोहरू, विकल्पहरू। अहिले जे जस्ता अब संसदीय निर्वाचन आउँदैछ, जे जस्ता व्यक्तिहरू अहिले उम्मेदवार बन्ने भन्दैछन्, स्वतन्त्र उम्मेदवारहरू, क्षमतावान व्यक्तिहरू, प्रतिभावान व्यक्तिहरू, जनताले विश्वास गरेका यी व्यक्तिहरू आए भने केही सुधारको सम्भावना देखिन्छ।
अब अहिले मैले चाहिँ भन्न सक्दैन, किनभने त्यसै हावा लाएर भन्ने कुरा चाहिँ यी व्यक्तिले म्यानिफेस्टो बनाएका छैनन् कि कुन कुन काम कसरी, शिक्षालाई मैले के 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 गर्छु, शिक्षालाई निःशुल्क कसरी गर्छु, बिजुलीलाई के के गरेर बिजुलीभित्र छिर्न पर्यो नि, बिजुलीभित्र मैले चाहिँ छिरेर हेर्दाखेरि बिजुली 3 रुपियाँ युनिट बिजुली जनतालाई दिन पाइन्छ, दिन सकिन्छ।
हो
3 रुपियाँ युनिट बिजुली दिन सक्नेलाई अहिले 15, 16 र कुनै बेलामा 30, 32 सम्म पनि बिजुली दिएको छ, होइन।
हो,
अब यो म यो कारणले यो घटाएर म भिजनसहित आउनुपर्छ, शिक्षाको, स्वास्थ्यको, बिजुली खर्च जम्मै।
स्पष्ट भिजनसहित आउनु पर्यो, प्रष्ट एजेन्डासहित, स्पष्ट भिजनसहित।
अब अहिले म अहिले सत्तामा हुने हो भने मैले बिजुली 3 रुपियाँ युनिट दिन्छु। बिजुली 3 रुपियाँ युनिट बिजुली दियो भने यो ग्यासोलिन जुन चाहिँ यो ग्यास छ, हामीले भात पकाउने ग्यास, त्यो ग्यास बिजुली ग्यासभन्दा बिजुली सस्तो हुन्छ।
हो हो,
बिजुली सस्तो भएपछि घर घरै बिजुली ग्यास, बिजुलीका सामान उत्पादन गर्ने कारखाना खोल्छु म नेपालमै। त्यो बिजुलीका पकाउने सामान, बिजुलीसित जोडेका सामान उत्पादन गरेर घर घरै बिजुलीबाट पकायो भने ग्यास चाहिँ अहिले ग्यास एकै महिनामा नेपालको ग्यास, नेपालमा ग्यास शून्य
ओ
आयात गर्न सकिन्छ। म हुने हो भने म गर्न सक्छु, म गरेर शून्य आयात ग्यास भयो भने अहिले फरेन करेन्सीको घाटा जुन सबभन्दा ठुलो घाटा पेट्रोलियम पदार्थमा, ग्यासमा र पेट्रोलियम पदार्थमा हो।
तपाईँसँग त्यो भिजन छ।
त्यो ग्यासलाई अब त्यो ग्यास अहिले राम्ररी सुन्नुहोस्, यो कुरालाई चाहिँ जनतालाई बुझाउनु पर्ने कुरा छ। त्यो ग्यास आयात बन्द गरिसकेपछि अरबौँ डलर हाम्रो फरेन करेन्सी बच्छ ग्यासमा खर्च हुने। अब सरकार अहिले दलीय सरकार यति मूर्ख छ, बिजुलीमा सब्सिडी दिन्न, नेपालको सब्सिडी नेपालको उत्पादन गरेर दिनलाई ग्यासमा सब्सिडी दिन्छ। त्यो ग्यासमा सब्सिडी दिएछ, किन सब्सिडी दिन्छ भने ग्यास जुन देशले निर्यात गर्छ, ग्यास जसले आयात गर्छ, त्यो आयात गर्ने जुन नाफा छ त्यो नाफाबाट दलले पाउँछ कमिसन। कमिसन पाउनुको लागि दलले ग्यास ल्याउँछ, नेपालको फरेन करेन्सीलाई जिरो बनाएर ग्यास आयात गर्छ। जबकि बिजुलीको हाम्रो यत्रो सम्भावना छ, बिजुली 3 रुपियाँ युनिटभन्दा नेपालमा पर्दै पर्दैन। नपर्यो भने 3 रुपियाँभन्दा नपर्यो भने त्यो युनिटमा नपर्यो भने सब्सिडी नि दिनुपर्छ। त्यो सब्सिडी दिए त नेपाली रुपियाँमा दिने हो नि सब्सिडी, अब त्यो डलरमा दिनु त पर्दैन नि।
हो हो,
अनि अरबौँ डलरको अहिले भएको व्यापार घाटा जुन हो त्यो घाटामा चाहिँ अरबौँ घाटा घट्छ। अनि यो गर्न सक्ने देशको माया भएको भएदेखि अब उल्टो चाहिँ अहिलेको माओवादीको मन्त्री, माओवादीले लिएछ बिजुली, अब माओवादीका मन्त्रीले नेपालको जलस्रोत इन्डियाको हातमा दियो। इन्डियाले चाहिँ नेपालीले आफ्नो धन लगाएर नेपालभित्र उत्पादन गर्नुपर्ने चिज अब इन्डियनले नेपालभित्र पस्ने बनायो। भोलि यो नागरिकता विधेयक पास भएपछि त्यो जलस्रोतको सुरक्षा गर्न भनेर इन्डियन आर्मी नेपालमा आएर बस्छ। त्यो बस्ने बाटोमा चाहिँ अहिलेको सरकारले चाहिँ जोडिसकेका छ। त्यसो हुनाले यसको दूरगामी असर के हो र दूरगामी नीति के हो भन्ने कुरा यस्ता यी अहिले स्वतन्त्र उम्मेदवारका रूपमा नयाँ पार्टीका रूपमा जुन ल्याएका छौँ तिनीहरूले यसमा अध्ययन गरे चाहिँ यसै हावादारी कुरा मात्रै गरेर आएर नेता भइन्छ। त्यो कुरामा हरेक कुरामा बहस गर्नुपर्छ। देशभरिका मान्छे त्यस विषयका विज्ञलाई बोलाएर कन्क्लुजन निकाल्नुपर्छ। अनि त्यो योजना एजेन्डा लिएर जनताको घर दैलोमा गएर चुनाव लड्नुपर्छ। अनि यिनबाट हुन्छ भन्ने कुरा।
त्यो भए मात्रै सुधारको सम्भावना देखिन्छ।
यो त हावादारी तरिकाबाट आयो क्या यिनीहरू, अरू सबै जसरी आउँछन् त्यस्तै गरेर हावादारी।
ल, यो विषयमा एकदम गहन छलफल हामी केही दिन पछाडि अर्को बहसमा गर्नेछौँ। आजको लागि भने चाहिँ यहाँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।